दरबार हत्याकाण्डबारे भ्रम फैलाएर हामीमाथि घातक प्रहार भए भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको गुनासो, साथै देशलाई निकास दिन अगाडि सर्ने बेला आइसक्यो भन्दै उद्घोष। पार्टीका नेता कार्यकर्तासँग प्रधानमन्त्री प्रचण्डको प्रश्नै प्रश्न, 17,000 प्लस 2 भनेर प्रचार गर्दा पनि प्रतिवाद नगरेको दुखेसो। राष्ट्रिय शहीदको सूचीमा 3000को नाम थप हुँदैछ भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। प्रचण्ड पछिको प्रधानमन्त्री माधव नेपाल नै हो भन्दै सोमप्रसाद पाण्डेको ठोकुवा। मुलुकमा नयाँ राजनीतिक सम्झौताको खाँचो छ भन्दै राजेन्द्र लिङ्गदेनको धारणा। डीपीलाई लिएर भारत लागे रवि लामिछाने स्वर्णिम कार्यवाहक सभापति। मुलुक बन्छ भन्ने आशा जगाउनुपर्छ भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेको भनाई। विकास निर्माणका काममा सरकार असफल भयो भन्दै शङ्कर पोखरेलको आरोप। 2047को संविधानमा टेकेर राजासहितको नवीन समझदारीमा नगई सुखै छैन भन्दै रविन्द्र मिश्रको दाबी। चिनिया उपमन्त्रीसँगको भेटमा केपी शर्मा ओलीले भने नेपालको एक चीन नीति सिद्धान्त मात्र होइन व्यवहार पनि हो। सुक्खा बन्दरगाह निर्माण छिट्टै सुरु हुन्छ भन्दै काङ्ग्रेसका नेता रमेश लेखकको आश्वासन। सङ्घीयता अभ्यासमा स्थानीय तह अब्बल भएको सभामुख देवराज घिमिरेको भनाई। सहकारी ठगीका आरोपी जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी। नेपालमा राष्ट्रियताको कुरा गर्नेलाई प्रतिगामी भन्ने गलत भाष्य बनाइँदैछ भन्दै मनिषा कोइरालाको चिन्ता। गायक राजु परियारलाई झलकमान लोकसङ्गीत सम्मान 2080 प्रदान गरिने। काठमाडौँको खाजाघरमा तास खेलिरहेका 17 जना पक्राउ। जलाउँदै गरेको शव खोलाले बगायो, मलामी भने सकुशल। कृष्णपुरका श्यामदेवा मृत्यु प्रकरणमा 3 टोलीले अनुसन्धान गर्दै नियम उल्लङ्घन गर्ने 6वटा बैङ्क तथा वित्तीय संस्था राष्ट्र बैङ्कको कारबाहीमा। कटन क्यान्डीमा अखाद्य रङ बजार अनुगमनलाई सशक्त बनाउन उपप्रमुख डङ्गोलको निर्देशन। आजबाट धरहरा पार्किङ भवनको पहिलो तलामा निशुल्क पार्किङ गर्न पाइने। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा परिसरको हेलिप्याड नजिक भेटिएका 65 विस्फोटक पदार्थ निष्क्रिय। सङ्खुवासभाको उच्च हिमाली क्षेत्रमा हिमपात, जनजीवन कष्टकर। इरानमा 9 जना विदेशी नागरिकको मृत्यु। टर्कीले अमेरिकासँग 23 अर्ब डलरमा लडाकु विमान खरिद र मर्मत गर्ने। र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोडभन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 14 गते आइतबार, इस्वी सम्वत 2024 जनवरी 28 तारिक। आज माघ कृष्ण तृतीया विश्व कुष्ठरोग दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डबारे गुनासो पोखेको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा राजनीतिक जालझेल गरी आफू र आफ्नो परिवारको बारेमा नकारात्मक भ्रम फैलाएको गुनासो गरेका छन्। शनिबार वीरगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले 2058 जेठ 19को विनाशकारी कहाली लाग्दो घटनालाई लिएर अहिलेसम्म पनि परिवारमाथि घातक प्रहार हुने गरेको उनले बताए। प्रत्यक्षदर्शीहरू हामीमाझ हुँदाहुँदै पनि अज्ञानता र छलले अहिले पनि बहकिनु अन्यायपूर्ण र दुर्भाग्यपूर्ण भएको उनले बताए। उनले भने आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग्न पुग 7 वर्ष राष्ट्रप्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिल्यै हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने उति बेला नै आफूले आकलन गरेको उल्लेख गर्दै उनले बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको बताए। जनतामा भूगोल, जात जाति र धर्म संस्कृतिमा खण्डित गर्ने विभेदको, विखण्डनको, विग्रहको र निषेधको राजनीतिक नपर्न पनि सबैलाई आग्रह गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो उद्देश्यप्रति माओवादी पंक्ति उदासीन देखिएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई शनिबार माओवादी मुख्यालय पेरिसडाँडामा सम्बोधन गर्दै अहिले खुलेआम माओवादी आन्दोलनलाई चुनौती दिँदा पनि प्रतिवाद गर्न नसकेको बताए। माओवादीलाई 17,000को हत्यारा भन्ने बेइमानीपूर्ण र झुट भाष्य बनाएको र यसले शहीदहरूकै अपमान भएको उनले बताए। आफू प्रधानमन्त्री भएपछि शहीद बेपत्ता तथा घाइतेका परिवारलाई राज्यले सहयोग गरेकाले त्यसलाई सिङ्गो पार्टी पंक्तिले आत्मबोध गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारले करिब 3000लाई छिट्टै शहीद घोषणा गर्नका लागि प्रक्रिया अघि बढाएको भन्दै जनयुद्धका क्रममा ज्यान गुमाएका सबैलाई शहीद घोषणा गरिने जानकारी दिए। शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील रहेको उल्लेख गर्दै उनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिमै टुङ्गिने जिकिर गरे। नेकपा एसका प्रभावशाली नेता सोमप्रसाद पाण्डेले कोशीको कारणले गठबन्धनमा कुनै पनि प्रकारको फेरबदल नआउने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले राष्ट्रिय सभा सदस्य निर्वाचन पश्चात सत्तारूढ गठबन्धन दलका नेताहरूसँग समसामयिक विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सत्तारूढ गठबन्धन बाँकी 4 वर्षको अवधिसम्म अगाडि जाने बताएका हुन्। म स्पष्टसँग भन्छु, यो गठबन्धन अब बाँकी रहेको 4 वर्ष अवधि टुट्दैन, गठबन्धनमै सरकार चल्छ र यो देश अगाडि बढ्छ, उनले भने। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको परिणामलाई लिएर सत्तारूढ गठबन्धनमा केही अविश्वास भने पैदा भएको उनले बताए। साथै काङ्ग्रेसबाट यस्ता प्रकारका घात पहिला पनि भएको उनको आरोप छ। उनले 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफूलाई काङ्ग्रेसले नै हराएको दावी गरे। उनले काङ्ग्रेस पार्टीका नेताहरू आफ्नै नेताहरूलाई समेत हराउन लागि पर्ने प्रवृत्तिका रहेको बताउँदै गठबन्धन दलका उम्मेद्वार हराउन लागि पर्नुलाई नौलो मान्न नहुने बताए। चुनावमा यस्ता खालका हरकत विगतमा नभएको पनि होइन। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसकै उम्मेद्वारलाई हराएको कुरा स्पष्ट नजिर छ। भोट नभएर होइन, नेपाली काङ्ग्रेसका असहयोगले गठबन्धनका उम्मेद्वार हारेका छन्। गठबन्धनका 22 जना भन्दा बढी उम्मेद्वार नेपाली काङ्ग्रेसका प्रविधिका कारण अहिले संसद बाहिर छौँ। म स्वयं पाल्पाबाट 5 पटक निर्वाचित भएको व्यक्ति हो। यसपटक छैटौँ पटकमा गठबन्धनबाट उम्मेद्वार थिएँ। गठबन्धनले त्यहाँ प्रदेशमा 6200 भोटले जितेको छ, तर सङ्घीय उम्मेद्वार मलाई हराइयो। म हारेको छु, कारण के हो भने गठबन्धनको भोट नभएर होइन, गठबन्धनबाट भोट नदिएर हो। त्यसकारण यो नौलो कुरा होइन, उनले भने। साथै अबको एक वर्षपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने उनको दाबी छ। 2079 पुस 10 गते भङ्ग भएको गठबन्धन जोडिँदाको जेन्टलमेन एग्रिमेन्ट अनुसार प्रचण्डपछि माधव नेपाल र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उनले बताए। उक्त जेन्टलमेन एग्रिमेन्ट लागू हुने र अबको एक वर्षभित्र माधव नेपाल प्रधानमन्त्री भई छाड्ने उनको दाबी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई निकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा लिङ्गदेनले अहिलेको व्यवस्थाका कारण मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै मुलुकलाई नयाँ निकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको बताए। राप्रपाको धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता खारेजीको माग मुलुकलाई पछाउने विषय नभएको भन्दै उनले हिजो र आजका राम्रा कुरालाई लिएर नयाँ ढङ्गले अघि बढ्नुपर्ने उल्लेख गरे। उनले माओवादीदेखि राजासम्म सबै रहने व्यवस्था आउनुपर्ने बताए। उनले सत्ता टिकाउनका लागि विदेशी सामु लम्पसार पर्ने, दूतावासहरूलाई करोडौँ खर्च दिने लगायतका कामले गणतन्त्रको 15 वर्ष नेपालको राष्ट्रियतालाई कमजोर पार्ने काममा प्रयोग भएको तर्क गरे। लिङ्गदेनले आफ्ना मागलाई पूरा गर्नका लागि राप्रपाले छिट्टै आन्दोलन गर्ने र आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने स्पष्ट पारे। सांसद डाक्टर स्वर्णिम वाग्लेले मुलुक बन्छ भन्ने आशा जगाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। रासोपाका कार्यवाहक सभापतिको समेत जिम्मेवारीमा रहेका तनहुँ एकका सांसद वाग्लेले निराशाले मुलुक समृद्ध नहुने भएकाले आशाको किरण जगाउनु पर्ने बताएका छन्। शनिबार तनहुँ उद्योग वाणिज्य सङ्घको 17औं अधिवेशनबाट निर्वाचित नयाँ कार्यसमिति पदस्थापन कार्यक्रममा उनले भने, सधैँ निराशका कुरा गरेर मात्र हुँदैन, मुलुकलाई समृद्ध बनाउन सकिन्छ, त्यसका लागि सबै आशावादी बन्नुपर्छ। डाक्टर वाग्लेले राजनीतिलाई सङ्ल्याउँदै विकृति र विसङ्गति हटाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड दिए। त्यसका निम्ति राजनीतिक दल नै जिम्मेवार बन्नुपर्ने उनको भनाइ थियो। रासोपाले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको बताउँदै डाक्टर वाग्लेले आफ्नो पार्टी अब सदन र सडक दुवैमा क्रियाशील हुने उल्लेख गरे। उनले भने, हामी संसदमा विभिन्न विधेयक दर्ता गर्छौँ, तर अहिलेको प्रणालीले बहुमतका आधारमा ती विधेयकहरू फेल हुने गरेका छन्। त्यस्ता विधेयकहरू जनताका माझ लगेर यो ठिक छ वा छैन भनेर सोध्छौँ। डाक्टर वाग्लेले देशभरका अल्पत्र विकास योजनामा पनि पार्टीले खबरदारी गर्ने नीति लिएको जानकारी दिए। अर्थतन्त्रलाई सही मार्गमा ल्याउनु पर्ने आवश्यकतामाथि चर्चा गर्दै वाग्लेले भने, सार्वजनिक खर्चमा देखिएको शिथिलतालाई समाधान गर्नुपर्छ।
परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारतबीचको सम्बन्ध सुमधुर र अद्वितीय ढङ्गबाट अघि बढिरहेको बताएका छन्। भारतको 75औं गणतन्त्र दिवसका अवसरमा नेपाल भारत मैत्री समाजद्वारा आयोजित कार्यक्रममा उनले जनस्तरमा समेत प्रगाढ रहेको सम्बन्धलाई थप सुमधुर तुल्याउन विभिन्न कालखण्डमा उठेका प्रश्नलाई वार्ता र छलफलका आधारमा निष्कर्षमा पुर्याइने धारणा राखे। मन्त्री साउदले भने दुई देशबीचको सन् 1950 को सन्धि र सीमा बहुआयामिक विषय भएकाले जनताका हित हुने गरी वस्तुगत र व्यवहारिक भएर निर्णयमा पुग्नुपर्छ। दुवै देश मित्र शक्ति भएकाले मिलेर जान नसकिने कुरा सोच्न पनि नसकिने बताउँदै उनले दुवै देशमा सीमा क्षेत्रमा रहेका नागरिकप्रति असल व्यवहार र संस्कार प्रदान गर्न सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई तालिम र प्रशिक्षणको खाँचो औल्याए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङले हिजो आयोजना गरेको कार्यकर्ता भेटमा महासचिव पोखरेलले वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाए। उनले राजस्व सङ्कलनमा सरकारले ध्यान नदिँदा कर्मचारीलाई मासिक तलब उपलब्ध गराउन कठिन परिस्थिति उत्पन्न भएको बताए। आफू सम्बद्ध दल जनतामाझ लोकप्रिय रहेको दावी गर्दै उनले पार्टी सङ्गठनलाई भने रूपान्तरण गर्दै लैजाने नीति रहेको बताए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न उनले कार्यकर्तालाई आग्रह गरे। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले निषेधको राजनीतिले नेपाल कमजोर बनेको भन्दै राजासहितको नवीन समझदारीका लागि 2047 सालको संविधानलाई आधार बनाउन सुझाव दिएका छन्। उनले त्यो बाटोमा नगई सुकै नहुने दावी समेत गरे। राप्रपा निकट प्राज्ञ परिषदको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष मिश्रले 2047 सालको संविधानमा टेकेर 2072 को संविधानका समेत राम्रा पक्ष समेटिएको नवीन समझदारी देशले खोजेको बताए। उनले त्यसो नगरे नेपाल थप ओह्रालो लाग्ने दावी गरे। नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको एक चीन नीति सिद्धान्त मात्रै नभएर व्यवहार पनि भएको बताएका छन्। शनिबार एमाले पार्टीको मुख्यालय च्यासलमा भएको भेटमा ओलीले यस्तो बताएका हुन्। दुई पक्षको कुराकानीमा नेपाल चीन सम्बन्धका विभिन्न आयामहरूमाथि छलफल भएको थियो। भेटमा सहभागी एमालेका विदेश विभाग सदस्य गोपाल खनालका अनुसार अध्यक्ष ओलीले मूलभूत रूपमा नेपाल विकास र समृद्धिको चरणमा भएकोले आर्थिक विकासमा जोड दिएका भन्दै विगतदेखि नै सहयोग गर्दै आएको बताएका थिए। उनले अहिले पनि सहयोग निरन्तर बढेर आएको छ र सहयोग निरन्तर रहोस् भन्ने कुरा राखेका थिए। उनले चिनिया उपमन्त्रीलाई नेपालमा चीन विरोधी कुनै गतिविधि हुन नदिने प्रतिबद्धता समेत राखेका थिए। नेपाली काङ्ग्रेसका नेता एवं प्रमुख सचेतक रमेश लेखकले दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाह निर्माणको काम 2-3 महिनाभित्रै सुरु हुने बताएका छन्। शनिबार कञ्चनपुरमा आयोजित कार्यक्रममा नेता लेखकले सुक्खा बन्दरगाह निर्माणका लागि छिट्टै बोलपत्र आह्वान हुने बताए। सुक्खा बन्दरगाह निर्माणका लागि नेपाल र भारतबीच अन्तिम सम्झौता भइसकेको छ। नेता लेखकले भने 2-3 महिनाभित्रै भारतको सहयोगमा बोलपत्र आह्वान गरेर बन्दरगाह निर्माण अगाडि बढाउँछौँ। त्यसैगरी उनले डडेलधुरा, बैतडी र दार्चुला जिल्ला जोड्दै छिमेकी मुलुक चीनसम्म महाकाली करिडोर जोड्ने काम अगाडि बढेको बताए। प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह अब्बल रहेको बताएका छन्। शनिबार मकवानपुरको भीमफेदीमा आयोजित योगदानमा आधारित अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रममा बोल्दै सभामुख घिमिरेले स्थानीय तहहरूले गरेको सफल कार्यक्रमले जनताले संघीयतालाई नजिकैबाट निहाल्न पाएको बताए। नेपालको संविधानले व्यवस्था गरेअनुसारको संघीयता नेपाली माटो सुहाउँदो र उत्कृष्ट रहेको बताउँदै सभामुख घिमिरेले संघीयता कार्यान्वयनको सन्दर्भमा सबै तह गम्भीर हुनुपर्ने बताए। विश्वको विकसित देशहरूको अनौपचारिक क्षेत्रको श्रमिकलाई ध्यानमा राखेर यस्ता खाले योजना धेरै अघि सुरु गरिसकेको भन्दै उनले नेपाल पनि श्रमिकको पक्षमा काम गर्न पछि पर्न नहुने भन्दै ऐन जारी गरेर काम अघि बढाएको बताए। सहकारीका ठगी आरोपी जीबी राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको छ। सूर्यदर्शन सहकारीसँग जोडिएको ठगी सम्बन्धी मुद्दामा डिफ्युजन नोटिस जारी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले केही दिनअघि प्रहरी प्रधान कार्यालयमा पत्रचार गरेको थियो। त्यसको आधारमा एनसीबी काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न इन्टरपोलको महासचिवलाई अनुरोध गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले जानकारी दिए। 2 साता अघि नै डिफ्युजन नोटिस जारी गर्ने विषय प्रक्रियामा गइसकेको थियो। उनले भने प्रहरीले सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध पनि डिफ्युजन नोटिस जारी गर्न सिफारिस गरेको छ। यद्यपि इन्टरपोलमा नोटिस जारी भइसकेको छैन। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भएको वा नभएको लोकेट हुनेछ। त्यसपछि उनलाई डिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। जीबी राई मलेसियामा रहेको आशंका छ। उनी त्यहाँ आएको पुष्टि भए त्यसपछि रिपोर्ट गरेर ल्याउने प्रक्रिया अघि बढ्ने एक प्रहरी अधिकृतले बताए।
बलिउड अभिनेत्री तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी मनिषा कोइराला नेपालमा राष्ट्रवादीहरूलाई होच्याउने र हीनताबोध गर्ने प्रवृत्तिप्रति चिन्तित देखिएकी छन्। राप्रपा निकट नेपाल प्राज्ञिक परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रियता सम्बन्धी कार्यक्रममा अभिनेत्री कोइरालाले नेपालमा राष्ट्रियताको बारेमा गलत भाष्य बनाइएको बताएकी हुन्। उनले नेपाल पछिल्लो समय सांस्कृतिक, धार्मिक र मौलिक पहिचानको समृद्धिबाट बिस्तारै कमजोर बन्दै गएको बताइन्। अहिलेको राजनीतिक व्यवस्था कायमै रहे नेपाल असफल राष्ट्रतर्फ अघि बढ्ने चिन्ता उनको छ। पुर्खाले दुःख कष्ट र त्याग गरेर बचाएको देश अहिले धेरै कमजोर र पराधीन बन्दै गइरहेको भन्दै उनले अर्को पुस्तालाई आपसमा मतभेद राखेर टुटेको नेपाल दिने खतरा रहेको बताइन्। आमासहित कार्यक्रममा उपस्थित भएकी मनिषाले नेपाल आमालाई सोचेर अबको बाटो तय गर्न आग्रह गरिन्। उनले आफू राजनीतिक कार्यक्रममा नजाने भन्दै राष्ट्रियताको विषय भएको सो कार्यक्रममा उपस्थित भएको प्रष्टीकरण दिइन्। बिन्दबासिनी फाउन्डेसनले लोकदोहोरी गायक राजु परियारलाई झलकमान लोकसङ्गीत सम्मान 2080बाट सम्मानित गर्ने भएको छ। शनिबार आयोजित फाउन्डेसनको 10औं वार्षिक भेलाले उक्त सम्मान प्रदान गर्ने निर्णय गरेको हो। राजु परियारलाई 25,000 रुपियाँ राशिसहित सम्मान प्रदान गरिने भएको छ। Music life time achievement award 2080 अग्रज गायिका मीरा राणालाई सम्मानित गरिने भएको छ। नगद 1 लाख रुपियाँ राशिसहित सम्मानपत्र प्रदान गर्ने जनाइएको छ। बिन्दबासिनी सङ्गीत साधना सम्मान 2080बाट नगद 50,000 रुपियाँ राशिसहित वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीलाई सम्मान गर्ने निर्णय भएको छ। भेलाले बिन्दबासिनी 25,000 रुपियाँ राशिसहितको कला पत्रकारिता सम्मान पत्रकार शान्तिप्रियालाई अर्पण गर्ने निर्णय गरेको छ। प्रेम ध्वज सङ्गीत रत्न सम्मानबाट यो वर्ष 25,000 रुपियाँ नगदसहित युवा गायक रूपक डोटेलाई सम्मान गर्ने निर्णय भएको छ। म्युजिक अवार्डको 14औं संस्करण चैत 1 गते आयोजना हुने जनाइएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बेसीगाउँ स्थित खाजाघरमा तास खेलिरहेका 17 जना पक्राउ परेका छन्। शुक्रबार दिउँसो प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। सोलुखुम्बुकी 29 वर्षीय अनु तामाङको सोलुखुम्बु खाजाघरमा जुवा तास खेलिरहेको अवस्थामा उनीसहित 17 जनालाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले उनीहरूलाई नगद 58,950 रुपियाँ र 9 बोक ताससहित पक्राउ गरेको हो। शनिबार उमाकुण्ड गाउँपालिका 1 बालदिङ गुम्देलका 32 वर्षीय झपटबहादुर थापाको शव खोलाले बगाएको प्रहरीले जनाएको छ। लेखु 2 हाइड्रो पावर नजिक क्षेत्रमा सो घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी गराएको छ। सदरत गर्ने क्रममा शव बगाएको हो। रामेछाप प्रहरीका सूचना अधिकारी एवं इन्सपेक्टर रञ्जन कुमार गिरीले भने खोजी कार्य भइरहेको छ। घटनामा अरू कसैलाई केही नभएको उनले बताए। मलामी भने सबै सकुशल छन्। उनका अनुसार घटना भएको स्थान रामेछाप र सोलुखुम्बुको सीमा क्षेत्रमा पर्छ। रामेछापसँगै सोलुखुम्बु प्रहरी र स्थानीयले समेत शवको खोजीकारी गरिरहेको उनको भनाइ छ। प्राविधिक समस्या नटबोल्टमा केही गडबडी भएर पनि पानी ओभरफ्लो भयो भन्ने सूचना छ। प्रहरी निरीक्षक गिरीले भने हाइड्रोपावरको ड्याम खोलियो भन्ने होइन, थप आज थाहा हुनेछ। प्रहरीका अनुसार शुक्रबार मृत्यु भएका थापाको शव पोस्टमार्टमपछि दाह संस्कार गर्न लगिएको थियो। उनले आत्महत्या गरेको खुलेको थियो। अत्तरियाको सौगात दोहोरी साँझमा झगडा भएपछि मृत अवस्थामा भेटिएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षीय देउवाको मृत्यु प्रकरणमा नेपाल प्रहरी प्रदेश कार्यालयले पनि अनुसन्धान थालेको छ। अपराध अनुसन्धानको मात्रै जिम्मेवारी पाएको र सङ्घ सरकार मातहत रहेको नेपाल प्रहरी प्रदेश प्रहरी कार्यालय कञ्चनपुरले प्रहरी निरीक्षक नरपति भट्टको नेतृत्वमा अनुसन्धान टोली खटाएको हो। हामीले प्रहरी निरीक्षक नरपति भट्टको नेतृत्वमा टोली परिचालित गरेका छौँ। अनुसन्धानको धेरै पाटो हेरिएको छ। पक्राउ परेका 6 जनाकै पोलिग्राम परीक्षण पनि भइसकेको छ। नेपाल प्रहरी प्रदेश कार्यालय कञ्चनपुरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दिलीप सिंह देउवाले भने धेरै कुरा खुल्दै गएको छ। पुस 25 गते कैलालीको अत्तरियामा रहेको सौगात दोहोरी साँझमा लफडापछि राति घर जाने भनेर निस्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षीय देउवा पुस 26 गते घाइते अवस्थामा फेला परेका थिए। उनको धनगढीको निसर्ग अस्पतालमा उपचारका क्रममा पुस 26 गते नै मृत्यु भएको थियो। काठमाडौँ महानगरपालिकाले धरहरासँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा आजबाट निशुल्क पार्किङ सेवा दिने भएको छ। न्यु रोडको कालोपत्रे सडकमा पार्किङ निषेध गरेको महानगरले चालकहरूको सजिलोका लागि त्यहाँ पार्किङ स्थल उपलब्ध गराउने भएको हो। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले यसअघि काठमाडौँको टावरमा निशुल्क सेवा उपलब्ध गराएको महानगरले अब धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा सेवा उपलब्ध गराउन लागेको बताए। पाण्डेका अनुसार 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि उपलब्ध हुनेछ। शहीद गेटबाट नयाँ सडक जाँदा बायाँपट्टि काठमाडौँ मलबाट खिचा पोखरीतर्फ लाग्ने सडकबाट पार्किङ गर्ने ठाउँमा पुगिन्छ। सङ्खुवासभाको उच्च हिमाली क्षेत्रमा परेको हिमपातले जनजीवन प्रभावित भएको छ।
शुक्रबार रातिदेखि जिल्लाको माथिल्लो भेगमा हलुका वर्षासँगै अहिले हिउँ परिरहेको छ। उच्च हिमाली भागमा बाक्लो हिमपात हुन थालेपछि जनजीवन कष्टकर बनेको छ। हिमपातले उत्तरी क्षेत्रको किमाथाङका नाका, मकालु आधार शिविर, तिन्जुरे, गुफा पोखरी, मङ्गलबारे क्षेत्रका डाँडाकाँडा हिउँले सेताम्मै भएका छन्। बाक्लो हिमपात भएकाले जनजीवन कष्टकर भएको छ। इरानको दक्षिण पूर्वी प्रान्त सिस्तान र बलुचिस्तानमा अज्ञात सशस्त्र व्यक्तिहरूले शनिबार 9 जना गैर इरानी नागरिकको हत्या गरेको अर्धसरकारी मेहर समाचार एजेन्सीले जनाएको छ। शनिबार बिहान सरावन काउन्टीको एउटा घरमा विदेशी नागरिकको हत्या गरेको मेहरले बताएका छन्। मेहरका अनुसार अहिलेसम्म कुनै पनि समूह व्यक्तिले घटनाको जिम्मेवारी लिएको छैन। घटनाको थप जानकारीका लागि अनुसन्धान भइरहेको महराले बताएका छन्। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक इजिन कोरोलले दायर गरेको मानहानि मुद्दामा झन्डै 8 करोड डलर क्षतिपूर्ति तिर्न आदेश दिएको छ। सन् 2019मा आफू राष्ट्रपति भएका बेला ट्रम्पले आफूलाई बदनाम गरेको क्यारोलले आरोप लगाएका थिए। अदालतले यस मानहानि मुद्दामा फैसला सुनाउँदै क्यारोललाई भावनात्मक रूपमा चोट पुर्याएको र उनको प्रतिष्ठामा चोट पुर्याएकोमा क्षतिपूर्ति र जरिवाना समेत गरेर 8 करोडभन्दा बढी अमेरिकी डलर तिर्नुपर्ने बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले क्यारोललाई यौन दुर्व्यवहार गरेको पाइएको थियो। त्यसपछि ट्रम्पले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।